महाराजधिराज सरकारबाट हामीलाई हुकुम भएको छ, अब देश खोज्नुपर्छ। अहिले देश जटिल पीडामा छ, जुन विकृति र विसङ्गति छन्, देश लथालिङ्ग छ। त्यसकारण यसका विरुद्धमा अब तपाईँहरू लाग्नुपर्छ र हाम्रो एकताले अहिले जुन नेपाली सेना छ, जुन राजा होइबक्सन छ, जुन हामी आम नागरिकहरू छौँ, हामी यो व्यवस्थाका विरुद्धमा, अहिलेको राजनीतिक नेतृत्वका विरुद्धमा हामी छौँ र यो संविधानका विरुद्धमा छौँ। संविधान हामीले च्यात्छौँ भनेर बारम्बार बोलेको कुरा हो। स्वयं महाराजधिराज सरकार पनि अहिलेका दलका जुन गतिविधि छ, जस्तो हाम्रो धर्म संस्कृति बेच्ने काम भएको छ, राज संस्थालाई पाखा लगाएर एउटा राज संस्थाले स्थापना गरेको यो देशको पहिचान मेटाउने काम भएको छ र राज संस्थालाई हटाएपछि यहाँको धर्म संस्कृति, यहाँ धर्मनिरपेक्षता घोषणा गरेर हाम्रा धर्म संस्कृतिहरूलाई भत्काउने र जुन दसौँ हजार वर्ष अगाडि एउटा हिन्दुत्वको इतिहासमा यो बसेको यो तपोभूमि हो नेपाल, यसको पहिचानलाई मेटाउने जुन पश्चिमाहरूको प्रयास भयो र त्यो प्रयासमा संलग्न भएर यो देशको संस्कृति र सभ्यतालाई मेटाएर देशको राष्ट्रिय अखण्डतालाई टुक्रा टुक्रा पारेर विभक्त गरेर यहाँ जातीय राज्यहरू बनाएर जुन द्वन्द्व बचाउने काम विदेशीको डिजाइनमा यहाँ केही लेन्डुपको भूमिकामा रहेका जुन देशभित्र रहेका एजेन्टहरू छन्, जसले आफूलाई जनप्रतिनिधित्व भनिराखेका छन् तर देशप्रति इमान्दार छैनन् भन्ने कुरा अहिले घाम जतिकै त्यो सत्य छर्लङ्ग भएको हुँदा महाराजधिराज सरकारबाट त्यसमा पनि चिन्ता व्यक्त गरिबक्सियो भने हामीले अब देशको यो नेतृत्व महाराजधिराज सरकारले तत्काल सम्हाल्नुपर्छ भनेर भनिराख्दा महाराजधिराज सरकारबाट के भनिबक्स्यो भने पहिले तपाईँहरूले देश खोज्नुहोस्, जनता खोज्नुहोस् र यो देश रहँदा राजा रहनेछ र राजा आउने कुरा हो। मलाई राजा बन्ने कुरामा हतारो छैन, तर देश टुक्रिने कुरामा, देशको राष्ट्रियता कमजोर हुने कुरामा र जनताका जुन आम नागरिकहरूका मागहरू छन्, आम नागरिकहरूका जुन क्रियाकलापहरू छन् र जुन जनता आम पीडामा छन् तिनलाई राहत दिने काममा तपाईँहरूले अब सम्बोधन गर्नुपर्छ र त्यो सम्बोधनका क्रममा यो देशलाई नेतृत्व गर्न अगाडि बढ्नुपर्ने भूमिकामा मैले एउटा भूमिका जुन निभाउनुपर्छ भनेर तपाईँहरूले सोचिराख्नु भएको छ त्यसमा कुनै पनि कन्जुसाइ हुँदैन र इमान्दारीपूर्वक यो राष्ट्र जोगाउने काममा मेरो भूमिका तपाईँहरूले पाउनुहुनेछ भनेर उहाँले प्रष्ट रूपमा चाहिँ हुकुम बक्सेको हुँदाखेरि हामीले के बुझेका छौँ भने जसरी हस्तिनापुर जिताउन कृष्णले एउटा अभ्यास गर्नुभयो, जसरी यो नेपालको एकीकरणका लागि स्वर्गीय बडा महाराजधिराज पृथ्वीनारायण शाहले तरवार बोकेर एउटा एकीकरणको प्रयास गर्नुभयो, त्यसरी नै अब नेपाल जोड्ने, देश र नेपाली जोड्ने र हाम्रा मेटीका पहिचानहरूलाई स्थापित गर्नका लागि राज संस्थाबाट, राजाबाट त्यो भूमिका हुनेछ भन्ने हामीले अपेक्षा राखेका छौँ। राजाबाटै कदम चाली बक्सेर त्यो कदममा आम नागरिकले समर्थन जुटाएपछि, यो देशको सेनाले समर्थन गरेपछि, यो देशको ब्युरोक्रेसीले समर्थन गरेपछि, यो देशको राष्ट्रवादी आन्दोलनले महाराजधिराज सरकारको जुन एउटा भिजन छ त्यसलाई समर्थन गरेपछि यो देश जोगिन्छ भने त्यसमा सहकार्य गर्दा देशले राजा खोज्यो या राजाले देश खोज्यो त्यसबारेमा टिप्पणी गरिराख्नु जायज हुँदैन। तर हामी धरातलीय हाम्रो यथार्थ के हो भन्दाखेरि यो देश जोड्ने काम, यो देशका आम नागरिकलाई जोड्ने काम र एकताको प्रतीकको काम राज संस्थाले गरेको हुँदा हामी राज संस्थालाई सम्मानपूर्वक यो देशको अपरिहार्य हो, अब राजा बिना यो देशको प्रजातन्त्र बाँच्न सक्दैन। किन भन्दा यो देशमा प्रजातन्त्र कसले ल्यायो? यो देशमा जसरी पनि हामीले हेर्दाखेरि दलहरूले आफ्नो भूमिका गर्नुभयो होला लामो समय। अहिले नेकपा एमाले, नेपाली काङ्ग्रेस 60-70 वर्षको इतिहास उहाँहरूले बोक्नु भएको छ, तर यो 60-70 वर्षको इतिहासमा उहाँहरूले आफ्ना दललाई स्थापित गर्ने, आफ्ना दलका मुठीभर कार्यकर्तालाई स्थापित गर्ने, आफू स्थापित हुने र देशको राष्ट्रियतालाई कमजोर पार्ने, देशको संस्कृति र सभ्यतालाई मास्ने, देशको पहिचान बोकेको राज संस्थालाई पाखा लगाउने र देशको पहिचान बोकेको पशुपतिनाथलाई, हिन्दुत्वलाई पाखा लगाउने जुन काम भयो, विश्वको एकमात्र हिन्दू अधिराज्यको जुन हाम्रो पहिचान थियो त्यो पहिचानलाई मेटाउने काम भयो, त्यो किन भयो? त्यसको हिसाब किताब अब देशले खोज्नेछ। हाम्रो संस्कृति र सभ्यतालाई मास्ने, देशको राष्ट्रियतालाई कमजोर पार्ने काम जुन अहिलेको राजनीतिक नेतृत्वले विदेशीहरूको एजेन्टका रहर, एजेन्ट बन्ने रहरमा जुन पुरा गरे र देशप्रति जुन गद्दारी गरे त्यसको हिसाब आम नागरिकले माग्नेछ, समयले माग्नेछ र त्यही समयले मागेको हुनाले अहिलेको राजनीतिक नेतृत्व र अहिलेको लादिएको जुन यो गणतन्त्र, सङ्घीयता र जुन धर्मनिरपेक्षता छ यसैलाई नेपालीहरूले चाँडै फाल्दैछन् र राज संस्था सहितको प्रजातन्त्र जुन विश्वको एउटा अनुपम मोडल हो, विश्वले अहिले हेरिराखेको छ नेपालको राज संस्थाप्रति यति किन लोकप्रिय छ, यति किन नागरिकहरू राज संस्थाको पछाडि लागिराखेका छन्, किन आम नेपालीले राजा आऊ देश बचाऊ भनिराखेको छ भनेर विश्वले पनि अहिले हेरिराखेको जुन वातावरण बनेको छ, यो बिल्कुल सकारात्मक वातावरण बनेको छ। र हाम्रो देश खोज्ने आन्दोलनलाई जीवन्तता दिन, हाम्रो देश खोज्ने आन्दोलनलाई सफल पार्न महाराज अधिराजबाट जुन भूमिका हुनुपर्ने हो त्यो भूमिका हुनेछ भन्ने कुरामा हामी विश्वस्त छौँ। र राज संस्था सहितको हिन्दू अधिराज्य यो देशलाई हामीले बनाउन सकेनौँ भने हामीले हाम्रो पहिचान जसरी गुमायौँ त्यसरी नै यो देश गुमाउनेछौँ। त्यसैले यो देश जोगाउनका लागि भक्ति थापा, बलभद्र कुँवर, अमरसिंह थापा, कालु पाण्डेहरू र स्वयं पृथ्वीनारायण शाहले जुन तरवार बोकेर लड्नुभयो, जुन एउटा चाहिँ नि उहाँहरूले कुर्बानी गर्नुभयो, जुन बलिदान गर्नुभयो, त्यो बलिदानलाई सम्झना गरेर अब हामीले हाम्रो देश जोगाएर भावी सन्ततिलाई यो देश बुझाउनुपर्छ, पहिचान सहितको देश बुझाउनुपर्छ र राज संस्था सहितको जुन अनुपम प्रजातन्त्र हो त्यसलाई संस्थागत गरेर यो देशलाई अब समृद्धि र विकासको बाटोमा अगाडि लानुपर्छ भनेर आम नागरिक र राष्ट्रिय शक्ति नेपाल जो अहिले यो राष्ट्रवादी आन्दोलनको नेतृत्वकर्ता हो त्यसको ठहर र ठम्याइ भएको हुँदाखेरि हाम्रो अध्यक्ष केशरबहादुर विष्टज्यू, जसलाई अब राजनीति नगर्दा पनि हुन्थ्यो, तर उहाँ यो देश जोगाउने आन्दोलनमा अगाडि आउनुभएको छ र समयले अब हामीलाई यो देश दिँदैछ, हामीले यो देश जित्नेछौँ। नेपालले आफ्नो पहिचान खोज्नेछ र त्यो पहिचान पाउनेछ र आम नेपालीले हाम्रो देश नेपाल पाउनेछौँ, हाम्रो अखण्ड नेपाल पाउनेछौँ। हाम्रो बलियो राष्ट्रवाद जसलाई देखेर विश्व डराइराखेको हुन्छ। विश्व साम्राज्यको शासक ब्रिटेनले के भन्ने गरेको थियो भने नेपालीहरूबाट राष्ट्रवादी हुन्छन्, त्यसैले हामीले युद्धमा उहाँहरूसँग हार्यौँ। त्यसकारण त्यो राष्ट्रवाद के हो त्यसका बारेमा खोजबिन गर्नुपर्छ भनेर अहिले ब्रिटेनले हाम्रा बारेमा अध्ययन गरिराखेको छ, जर्मनले हाम्रो बुद्धको सिद्धान्तका बारेमा अध्ययन गरिराखेको छ, अहिले अमेरिकाले हाम्रो हिन्दुत्वको बारेमा चाहिँ एउटा अध्ययन गरिराखेको छ र हामी नेपालीहरूलाई जापानमा यिनीहरू चाहिँ बुद्धको अंश बोकेका नेपालीहरू भनेर एउटा ढोग्ने सम्मान गर्ने जुन प्रचलन छ, आज विश्वमा जुन हाम्रो सम्मान थियो सगरमाथाको देशको हामी नागरिक, आज हामी भ्रष्टाचार एउटा संस्थागत गर्ने प्रधानमन्त्री भएको देशका रूपमा जुन चिनारी हामीले पायौँ, त्यसकारण हामीले ती हाम्रा जुन एउटा धरोहर रूपमा रहेका जुन स्थापित मूल्य र मान्यताहरू थिए तिनलाई स्थापना गर्नको लागि यो राष्ट्रवादी आन्दोलन चाहिएको छ र यो राष्ट्रवादी आन्दोलनको विजयले यो देश जोगाउनेछ। त्यही ठहर र ठम्याइका साथ हामी अहिले लागिराखेका छौँ र देश परिवर्तनको सङ्घारमा छ। देशले चाँडै राज संस्था सहितको हिन्दू अधिराज्यबाट मात्रै यो देशको नेतृत्व अब हुनेछ भन्ने कुरा ठहर र ठम्याइ गरेर अगाडि बढिराखेको छ।
हजुर, तपाईहरुको बाटो, तपाईहरुको परिकल्पना यस्तो अप्ठ्यारो बाटोमा हिँडिरहनु भएको छ।
अहिले
यदि नेपालमा राज संस्था नरहने हो भने, नफर्किने हो भने नेपालको पहिचान रहँदैन भन्ने सन्दर्भमा किन पनि अप्ठ्यारो बाटोमा हिँडिरहनु भएको छ भनेर भन्न सकिन्छ भने नेपालको इतिहासलाई फर्केर हेरौँ न हामीले 2007 सालको परिवर्तन, 46-48 सालको जनआन्दोलन, त्यसपछिको बहुदलीय प्रजातन्त्र र 52 साल फागुन 2 गते माओवादीले राज्यको विरुद्ध जे जे एजेन्डा बोकेर बन्दुक उठायो, हतियार उठायो, 17,000 प्लस मानिसको मृत्यु भयो, नेपालमा थुप्रै संरचनाहरू ध्वस्त भए। त्यसपछि नेपालमा गणतन्त्र स्थापित भयो। तत्कालीन 7 राजनीतिक दल प्लस मिलेर नेपालमा गणतन्त्रको घोषणा गरे। यो गणतन्त्रलाई चाहिँ उनीहरूले के भन्छन् भने नेपालीको जित, नेपालीको पहिचान, झन्डै 70 वर्ष नेपालीले लडेर ल्याएको यो व्यवस्था, यो गणतन्त्र, यो संविधान, यो नै हाम्रो पहिचान हो, नेपाली जनताको पहिचान हो भनेर उनीहरूले त्यस्तो प्रकारको धारणा राख्छन्। भनेको तपाईहरूको अहिलेको धारणा र अहिलेका राजनीतिक दलहरूको धारणा ठ्याक्कै विपरीत जस्तो देखिन्छ। तपाईँहरू त अप्ठ्यारो बाटोमा, निषेधको बाटोमा तपाईँहरू हिँडिरहेको जस्तो तपाईँहरूलाई लाग्छ कि लाग्दैन? र अब राज संस्था फर्काउनको लागि यी राजनीतिक दलहरू तपाईँहरूको लागि त ठुलो बाधक नै हो नि।
यो यस्तो हुन्छ, अहिले हामीले निषेधको राजनीति गरिराखेका छैनौँ। 7 दलले निषेधको राजनीति गर्यो। 7 दल र श्री पाँचका बीचमा एउटा 5 बुँदे जुन सम्झौता भयो 63 साल वैशाख 11 गते, त्यो सम्झौतामा कसैले कसैलाई निषेध गरेको थिएन। इभन दिल्लीमा भएको 12 बुँदे सम्झौताले पनि कसैले कसैलाई निषेध गरेको थिएन। तर 7 दलको नेतृत्वमा यो संविधान सभा बनाउने नाममा जुन लादिएको यो गणतन्त्र आयो, त्यसले यहाँको हिन्दू अधिराज्यलाई निषेध गर्यो। जुन यहाँ धर्मनिरपेक्षता आयो त्यसले यहाँको हिन्दू पहिचानलाई निषेध गरेको छ र त्यसले राज संस्थालाई पाखा लाउने जुन काम गर्यो, जुन यो संविधान सभाबाट जुन यो संविधान बन्यो, यो संविधान बनिराख्दा उहाँहरूलाई थाहा थिएन यो संविधानमा के छ भनेर। उहाँहरू बिक्नुभयो, उहाँहरू विदेशीका गोटी बन्नुभयो र यो अहिलेको वर्तमान राजनीतिक नेतृत्व र प्रणालीले देश बेच्ने काम गर्यो। देशको संस्कृति र सभ्यतालाई काम भत्काउने भनेको त्यो देश बेच्ने काम हो। र हाम्रो राष्ट्रियता जुन विश्वमै एउटा अनुपम उदाहरण थियो, नेपालीहरू एकदमै राष्ट्रवादी हुन्छन्, नेपालीहरू एकदमै बहादुर हुन्छन् र उनीहरूले आँटेको काम पुरा गर्छन् भनेर जुन एउटा बहादुर योद्धाका रूपमा हामी स्थापित थियौँ, त्यसलाई विचलन गर्ने काम भयो। र राष्ट्र संस्थालाई पाखा लाउने बित्तिकै यहाँ हाम्रो धर्मलाई पनि पाखा लागियो, हाम्रो पद्धतिलाई पाखा लागियो। र अहिले नै तपाईँले केही समय अगाडि देख्नुभयो, यहाँ नेवारी गुठी र सभ्यतालाई मास्ने प्रयत्न भयो सरकारबाट, तर त्यसका विरुद्धमा हामी उठ्यौँ, यहाँका नेवारहरू, मूलवासी नेवारहरू पनि उठ्नुभयो र त्यो गुठी बचाउने काम भयो। तर उहाँहरूलाई यो थाहा छैन हिन्दू धर्मले गर्दा हाम्रो संस्कृति र सभ्यता पनि जोगिएको छ भन्ने कुरा उहाँहरूले अझै पनि बुझिराख्नु भएको छैन। यो हिन्दू धर्मभित्रको जुन हाम्रो पहिचान छ, जुन देशसँग जोडिएको पहिचान छ, राष्ट्र संस्था र हिन्दू अधिराज्य, यो विश्वको एकमात्र हिन्दू राज्य भएको हुनाले आज विश्वमा थुप्रै मुलुकहरू इस्लामिक मुलुकहरू छन्, थुप्रै मुलुकहरूमा बाइबल छोएर त्यहाँका चाहिँ राष्ट्र प्रमुखहरूले चाहिँ शपथ लिएर देश चलाउने कसम खान्छन्। तर विश्वको एकमात्र हिन्दू अधिराज्य जसको राष्ट्रपतिले, जसको प्रधानमन्त्रीले, जसको जनप्रतिनिधिहरूले किन यहाँ पशुपतिनाथको कसम खान सक्दैनन्, किन यहाँ गीताको कसम खान सक्दैनन् भन्दा हामी कतै न कतै हाम्रा जनप्रतिनिधिहरू त्यहाँ बिकेको हामीले छर्लङ्ग देखिसक्यौँ। र अब जुन यो बाइबलीय गणतन्त्र छ, अब यो मुलुकमा अफाप सिद्ध भइसक्यो। यसले मुलुकलाई झन् जर्जर परिस्थितिमा लिएर गयो र आज जनयुद्धको नेतृत्व गर्ने प्रचण्ड र बाबुरामका जुन जीवनशैली छन् त्यो एउटा आकाशीयको जीवनशैली छ, एउटा लोभ लाग्दो जीवनशैली छ। आज सिटामोल खान नपाएर बारुदका छर्राहरू बोकेर अहिले रोल्पामा बसेका जुन लडाकुहरू छन्, हामी तिनलाई सलाम गर्छौँ।
यो
उहाँहरूले पनि देश खोज्ने आन्दोलन गर्नुभएको हो, तर उहाँहरूलाई धोका भयो।
अहिलेको गणतन्त्र नेपाली राजनीतिक दलहरूको जुन सङ्गठनको कुरा गर्ने हो भने उनीहरू यति धेरै बलियो, यति धेरै जग बसालेर चाहिँ बसेका छन्, त्यसलाई कसरी ध्वस्त गर्ने, यो संरचनालाई कसरी हटाउने भन्ने प्रश्न होला। अब त्यो हटाउनको लागि त दुईटा उपाय होला नि त होइन? सरस्वती हामीले चाहिँ यो प्रजातान्त्रिक अभ्यास र सक्रियता हेर्ने हो भने कि एउटा जनआन्दोलनको माध्यमबाट हटाउनु पर्यो, अर्को आर्मीले साथ दिनु पर्यो, त्यसमा आर्मी अगाडि आउनु पर्यो कि आर्मीको माध्यमबाट, नेपाली सेनाको माध्यमबाट अगाडि आउनु पर्यो। अबको परिस्थिति कुन ढङ्गले अगाडि बढ्छ त?
तपाईँ आर्मी अगाडि आउनु पर्यो भन्दा हामीले साधारणतः आर्मी कु हुनु पर्यो भनेर बुझ्छौँ। यो देशमा न्यायपालिकाको कु भइसकेको छ। न्यायपालिकाका बहालवाला प्रधान न्यायाधीश सत्तामा बसेर यहाँ चुनाव गराइयो र प्रजातन्त्र जोगाउने काम गरियो। त्यसै दिनबाट न्यायपालिकाको प्रमुख, कार्यपालिकाको प्रमुख र व्यवस्थापिकाको प्रमुख एउटा गठबन्धनमा आए, एउटा भागबण्डाको गठबन्धनमा आए र अस्ति मात्रै प्रधान न्यायाधीशको सिफारिसमा एउटा व्यक्ति मन्त्री बने। र त्यसभन्दा केही अगाडि जुन शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउने परमादेश अदालतबाट जारी भयो, तत्कालीन प्रधानमन्त्री, त्यस बेलाका प्रधानमन्त्री केपी ओलीले भन्नुभयो, प्रचण्डले चितवनमा गएर जे बोल्नु भएको हो त्यही अक्षरश फैसलामा लेखिएको छ र प्रधान न्यायाधीशले त्यही फैसला गरे भनेर जुन अदालतलाई राजनीतिमा घिसार्ने काम गरियो, जुन अदालतको जुन मानहानि गरियो, कसले गर्यो? कार्यपालिकाको प्रमुखले अदालतलाई बर्बाद गर्ने काम गरेको छ। न्यायपालिकाको प्रमुखले आज अदालत पनि भागबण्डामा छ भन्ने कुरा एउटा सन्देश त्यो घटनाले दियो। र त्यस बेलामा मन्त्री नियुक्त भएका जो व्यक्ति हुनुहुन्छ उहाँसँग केही अलिकति नैतिकता रहेछ, उहाँले राजीनामा गर्नुभयो। तर शेरबहादुर देउवा, प्रधानमन्त्री शेरबहादुर देउवा र प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा आज पनि प्रजातन्त्रको दुहाई दिएर डङ्का पिटेर हामीले लोकप्रिय काम गरिराखेका छौँ भनेर भनिराख्नु भएको छ। के प्रधान न्यायाधीशले त्यो सर्वोच्च अदालतको त्यो न्यायालयको गरिमालाई जोगाउनु पर्दैन? त्यो जोगाउने जिम्मा उहाँले लिनुपर्छ र उहाँले अविलम्ब राजीनामा गर्नुभयो भने न्यायालयको साख जोगिनेछ। अब न्यायालय पनि भागबण्डामा गयो भनेर जुन आम नागरिकमा धारणा बनेको छ त्यसबाट विस्थापन गराउनको लागि र न्यायालय स्वच्छ छ है भनेर छानबिन हुन दिनका लागि उहाँले मार्ग प्रशस्त गर्नुपर्छ। र स्वयं शेरबहादुर देउवा जो अहिले कार्यपालिकाका प्रमुख हुनुहुन्छ, प्रधानमन्त्री हुनुहुन्छ, उहाँले पनि यो घटनाको छानबिनका लागि अविलम्ब राजीनामा गर्नुपर्छ। किन उहाँ प्रजातन्त्रमा विश्वास राख्नुहुन्छ भने प्रजातन्त्रमा यस्ता व्यक्तिहरूको संलग्नताबाट प्रजातन्त्रको हत्या हुने काम भयो, राष्ट्रियता कमजोर हुने काम भयो र देशको राष्ट्रियता मेटाउने कामहरूको आरम्भ हुन्छ है भनेर आम नागरिकले बोलिराखेका बेलामा विधि र पद्धतिको शासन गर्ने, प्रजातन्त्रको मूल मान्यता र मर्ममा प्रहार गर्ने काम उहाँहरूबाट हुनुहुँदैन। उहाँले अविलम्ब राजीनामा गर्नुपर्छ। अहिले देशको सांसद चलिराखेको स्थिति छैन। देशका सांसदहरू अहिले मर्यादा पालकको चाहिँ नि काँधमा उभिएर जिन्दाबाद र मुर्दाबादका नारा लगाइराखेका छन्। अहिले सरकारले एउटा महँगी बढाउने मात्रै निर्णय गर्न सक्छ, सरकारले जनतालाई राहत दिने काम गर्न सक्दैन। अघिल्लो सरकारले प्रादेशिक रूपमा 28% चाहिँ यातायातमा भाडा वृद्धि गर्यो, त्यसले आम मूल्य वृद्धि गराएर लगेको छ भने अहिलेको वर्तमान सरकार सङ्घीय सरकारले जुन यातायातको जुन यो सङ्घीय सरकारले के निर्णय गर्यो भन्दा फेरि 28% भाडा देशभरि बढ्ने भनेर एउटा निर्णय गर्यो। यसले महँगीलाई चरमचुलीमा पुर्याएको छ। अहिले आम नागरिकका धानहरू डुबिराखेका छन्, आम नागरिकहरूको सपना अहिले मेटिएका छन्, आम नागरिकले कोभिडको महामारीमा उपचार पाउन सकेको छैन। तर अहिलेको सरकार खालि भागबण्डाका लागि काम गरिराखेको हामीले देखेका छौँ। अहिलेको सरकार खालि महँगी बढाउने नियन्त्रण चाहिँ कार्य गरिराखेको छ, उसले महँगीलाई सम्बोधन गर्ने काम गरेको छैन, उसले माफियाहरूको इसारामा मात्रै काम गरिराखेको छ। र अहिले नेपाल विश्वको एक नम्बर भ्रष्टाचारी देशको रूपमा परिचित भइसकेको छ। त्यसकारण त्यसबाट रोक्नको लागि र मुलुकको अखण्ड यो जुन परिस्थिति छ यसलाई जुन खण्डीकृत गर्ने अहिले डिजाइनमा अहिलेका दलहरू चलिराखेका छन् त्यसबाट जोगाउनको लागि र हाम्रो राष्ट्रियतामाथि पश्चिमाहरूबाट हमला हुने एउटा परिस्थिति बनिराखेको हुँदाखेरि त्यसबाट जोगाउनका लागि पनि हामीले फेरि भक्ति थापा, बलभद्र कुँवर, अमरसिंह थापा, कालु पाण्डे, पृथ्वीनारायण शाहलाई सम्झेर यो राष्ट्रवादी आन्दोलनलाई हामीले बलियो पार्दैछौँ र यसमा आम नागरिकको समर्थन भएको हुँदाखेरि हाम्रो आन्दोलनले जित्नेछ, देशले जित्नेछ, हाम्रो राष्ट्रवादले जित्नेछ, हाम्रो राष्ट्रियताले जित्नेछ भन्ने ठहर र ठम्याइका साथ अहिलेको सेना, अहिलेको महाराजधिराज सरकार र हाम्रा बीचमा एउटा नजदिकी सम्बन्ध बनेको छ र त्यो नजदिकी सम्बन्धले देशले खोजेको नेतृत्व, देशले खोजेको आन्दोलन र देशका समस्याहरूलाई सम्बोधन गरेर राज संस्थासहितको हिन्दू अधिराज्य यहाँ स्थापित गर्ने छ भन्ने कुरामा हामी विश्वस्त छौँ।
तपाईँहरू वार्की पारको आन्दोलनको तयारीमा हुनुहुन्छ, वार्की पारको आन्दोलनको तयारीमा हुनुहुन्छ तपाईँहरू।
हामी त्यसकै तयारीमा छौँ। परिवर्तन ठ्याक्कै सेनाले गर्छ, न्यायालयले गर्छ या यही राजनीतिक दलको नेतृत्वले गर्छ भनेर ठ्याक्कै भन्न सकिँदैन। तर त्यो बाटो, त्यो कोर्समा अब देशले एउटा निर्णय गर्नेछ र अबको निर्णायक आन्दोलनले अहिलेको यो गणतान्त्रिक संविधानलाई च्यात्नेछ, अहिलेको यो व्यवस्थालाई फाल्नेछ र अहिलेको यो राजनीतिक प्रणालीलाई विस्थापन गरेर राज संस्थासहितको हिन्दू अधिराज्य यो देशलाई बनाएर हामी अगाडि बढ्नेछौँ। अहिले मैले त्यही भन्दै
ठ्याक्कै यो समय नतोक्यो, तर एउटा परिवर्तनको प्रक्रियामा गइसक्यो।
परिवर्तनको प्रक्रियामा गइसक्यो र यो परिवर्तन निश्चित रूपमा हुनेछ। यदि भएन भने हामीले हाम्रो देश खोज्नुपर्नेछ, हामीले हाम्रो देश जोगाउन सक्ने छैनौँ। त्यसैले हाम्रो यो लडाइँ अन्तिम लडाइँ हो जसले नेपाल र नेपालीलाई जित गराउनेछ भन्ने हामीले विश्वास लिएका।